सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ नेपाली खाना, प्योर नेपाली खाना यहाँ यो चाहिँ काने च्याउ भन्छ गाउँघरमा, घिउमा पकाएर मेरो आमाले खुवाउनु भएको थियो र सोफा लगाएर यस्तो मिठो पकाएर खुवाउनु भएको थियो। र यो चाहिँ बाँसको टुसा अचार, बम्बु भन्छ इङ्ग्लिसमा, र एकदम मिठो हुन्छ बाँसको टुसा। लिम्बू भाषामा फानक भन्छ, फानक अचार। अकबरे खोर्सानी अमिलो पिरो सबै लगाएको हो, यहाँ पनि घिउमा पकाएको हो। र यो चाहिँ ऊ हो के अरे किनामा भेन्डी अनि मुलाको सब्जी लगाएर अदुवा लसुन अकबरे खोर्सानी लगाएर सबै लगाएर यहाँ तिउन बनाएको हो। ल ल म चाहिँ सुरु गरेँ है हजुर हो। ल पहिलाको मान्छेहरूले यसरी पहिला भगवान्लाई चढाएर मात्रै ढोगेर मात्रै खानुभएको देखेको थिएँ हाम्रो पुर्खाहरूले। ल हजुर हो, मैले थालेँ है अब। यो किनामा र मुला मिसाएर पहिला मेरो आमाले पकाएर यसरी दिनुभएको थियो, कति मिठो भएको जिब्रोमै छ। आज चाहिँ आमाले पकाउनु भएको जस्तै मिठो नभए पनि त्यस्तै यस्तै भएको छ। आज चाहिँ गाउँघरमै पुगेको जस्तो लागेको छ। यस्तो मिठो भएको छ। गाउँघरमा यस्तो राम्रो राम्रो मिठो मिठो रसिलो र हेल्थी स्वास्थ्यकर खाना खाएर पहिला हाम्रो पुर्खाहरू, हाम्रो बाजे बोजू, आमा बुवाहरू लामो बाँच्नुभयो। अब हामी त अहिले त्यस्तो राम्रो शुद्ध घिउ, शुद्ध हावापानी छैन, शुद्ध खाना छैन, कति बाँचिन्छ थाहा छैन। हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ होला। ल हजुरहरूले पनि खानु होला यस्तो मिठो मिठो पकाएर। र किनामा चाहिँ आफैले अलिक गर्मी भएको बेला बनाएर राख्ने र पक्का पक्का बनाएर आइसमा डिप फ्रिजमा राख्ने र भोलि खानु छ भन्दा एक पोका निकालेर माथि राख्ने हो। यसरी जेसँग सब्जी जेसँग मिसाएर खाँदा पनि एकदम मिठो हुन्छ। र किनामा मात्रै खाँदा पनि हुन्छ, साइली साग रायोसँग कहिले भेन्डीसँग मिसाएर खाँदा पनि मिठो हुन्छ, यसरी मुलासँग मिसाएर पनि एकदम मिठो हुन्छ। मासु नै खानुपर्छ भन्ने छैन। मैले चाहिँ अदुवा लसुन अकबरे खोर्सानी सबै पिसेर मैले लगाइसकेको छु, त्यही भएर आज चाहिँ काँचो नखाएको हो। र सेलेडहरू चाहिँ खानासँग खायो भने मिल्दैन अरे भन्छ, भरे खाना खाइसकेर मात्रै खाने हो। सेलेड खाने, सेलेड खाइसकेपछि भरे आधी घन्टा एक घन्टा मात्रै फ्रुटहरू खाने। यो चाहिँ बेलुकीको खाना हो। आज चाहिँ गाउँघरमा यसरी नै हातले कति मिठो खान्थ्यौँ, त्यही भएर हातले नै खाने विचार गरेको, एकदम मिठो भएको छ। पेट भर्यो मन भरेन भने जस्तो, पेट चाहिँ भरे पनि मन चाहिँ नभर्ने जस्तो छ। मलाई चाहिँ मेरो फेभरेट मिठो थियो भने चाहिँ छिटो छिटो खानु मनपर्छ। हेर्नुहोस् हजुर, मुलाको मुलाको सब्जी किनामा मिसाएको कस्तो मिठो भएको छ। पहिला मेरो आमाले पकाउनु भएको जस्तै भएको छ, तर आमाको जति त के हुन्थ्यो, जति भन्यो भने आमाको त एकदमै मिठो, साह्रै मिठो लाग्ने, मिठाई होस् पिठाई होस् आमाको नै मिठो हुन्छ भने जस्तो आमाले पकाउनु भएको जति त के मिठो हुने। च्याउ घिउमा भुटेको छुट्टै रस एकदम मिठो र किनामा र मुलाको सब्जी अनि भेन्डी मिसाएको स्वाद छुट्टै मिठो। र यो बम्बु भन्छ बाँसको टुसा, उसको अचारसँग छुट्टै टेस्ट मिठो। ल हजुरहरूलाई पनि यसरी कहिलेकाहीँ बनाएर खानु होला, यस्तो मिठो हुन्छ। मासु खानुभन्दा एकदम मिठो हुन्छ। जति जे खाए पनि यसरी नेपाली खाना खाएन भने खाना खाएको जस्तो पनि लाग्दैन मलाई त। नेपाली खाना नै मलाई एकदम राम्रो लाग्छ, मिठो लाग्छ। Very delicious Nepali dinner. अब एक थाल सकेर पनि अर्को थाल पनि खान्छु होला जस्तो लागेको छ अहिले त। मैले यहाँ अकबरे खोर्सानी दुई तिनवटा पिसेर हालेको छु र यहाँ पनि तिनवटा हालेको छु किनेमामा, त्यही भएर अकबरे खोर्सानी टोक्नु पर्ने स्थिति छैन जस्तो छ, एकदम पिरो भएको छ। भगवान्ले यति राम्रो सुन्दर दुईटा हात काँटा चमेच दिनुभएको छ। के काँटा चमेचहरू युज गर्नु, हातैले यसरी खायो भने एकदम मिठो हुन्छ हजुर हो। र हजुरहरूलाई पनि यसरी कहिले कहिले खानु होला। कति मान्छेहरूले त हामी नेपालीहरूले यसरी हातले खाएको साह्रै नराम्रो देख्छ, हातले नखानु अरे भन्ने सुनेको छु। घरमा त खाँदा हुन्छ, बाहिर पार्टीतिर त अब राम्रो देख्दैन होला। विदेशीहरूसँग, गोरा गोरेनी साथीहरूसँग बसेर खाँदा चाहिँ राम्रो देख्दैन होला हातले। उनीहरू जस्तो उनीहरूलाई चलाउँछ त्यस्तै काँटा चमेच चलाउने तरिका पनि धेरै छ है। जस्तो चलाउँछ त्यस्तै हेरेर चलाउनु पर्ने हुन्छ र धेरै हुन्छ अरे काँटा अनि नाइफ, छुरीहरू खालखाले हुन्छ अरे। कुनले कुन समाउने, कुनले कसरी काँटा चमेच समाउने तरिका पनि अर्कै हुन्छ भन्छ।
हजुर हो, म त मिठो चाहिँ जरै उखेल्छु, नमिठो त हेर्नु पनि हेर्दिनँ, खानु पनि खाँदिनँ। मेरो नराम्रो बानी छ है। यस्तै मिठो मिठो तरकारीहरू अचारहरू बनाएर खायो भने मासु खुवाउनु पनि लाग्दैन, मासु चाहिँदैन पनि। हजुर हो। नानीहरूले त मासुसँगै भात खान्छु भन्छ, उनीहरूलाई त अघि नै पकाएर खुवाइसकेको मेरो परिवारलाई, हेमसायोङलाई। म चाहिँ जहिले लास्टमा खान्छु। भरे लास्टमा मैले सबै परिवारलाई खुवाएर लास्टमा खाँदामा नै मलाई आनन्द हुन्छ। हजुर हो, म त फेरि थप्नु पर्छ, साह्रै मिठो भयो। ल हजुर हो, मिठो भएर म त फेरि थपेँ यति। ल भात फेरि अघिकै जति। ल मिठो चाहिँ यसरी एकदम खानु मनपर्छ। ल। ल भुँडी त ड्याम्मै भयो, तर पनि मनले चाहिँ अझै खाउँ अझै खाउँ मात्रै भइरहेको छ। अझ नुन बिनाको बटर ल्याउने 5-6 वटा किनेर, अनि त्यो नुन बिनाको बटर, अनसाल्टेड बटर भनेर लेखेको हुन्छ, त्यो चाहिँ ल्याएर मजाले खराउने हो। ठिक्कको ब्राउन ब्राउन हुने गरी खराउने, साह्रो कालो डढ्ने गरी पनि होइन, ठिक्कको खराएर सिसाको बट्टामा राख्ने र घिउ लगाएर खाँदा पनि एकदम मिठो हुन्छ। ल हेर्नुहोस् हजुर हो, घिउ यो एकदमै के अरे मैले मजाले खराएर, साह्रो पनि होइन, ठिक्क खराएर यसरी राख्यो भने पुरा दाना दाना हुन्छ। ल हेर्नुहोस् हजुर हो, यस्तो दाना दाना हुन्छ आफैले खराएको। र यस्तोसँग यसरी किनिमाहरू च्याउहरू पकाएर खाँदा एकदम मिठो हुन्छ। र अलिअलि यसरी भातसँग मुछेर खाँदा पनि मिठो हुन्छ। ल मैले चाहिँ अघि नै धेरै हालेको छु, के अरे च्याउमा पनि धेरै च्याउ यस्तो घिउमै पकाएको च्याउ पनि र किनिमाको तिहुन पनि यस्तो घिउमै पकाएको हो। यो घिउ चाहिँ मैले आफै खराएर राखेको हो। र नुन बिनाको बटर ल्याएर, अनसाल्टेड बटर भन्छ। ल यस्तोहरू खायो भने चाहिँ तागत आउँछ, बल तागत आउँछ। तेलहरू खानुभन्दा यस्तो खायो भने चाहिँ एकदम राम्रो हुन्छ अरे भन्छ स्वास्थ्यको लागि। ल म त यस्तै घिउहरू खाएर नै हो, न त मोटाएको, मोटी त मोटी नै छु म, तर यस्तो घिउहरू नखाइ म सक्दिनँ, बानी भएको पहिला सानोदेखि। मेरो मम्मी ड्याडीले दुई दुईवटा पहाडमा गाई पालेर, फुर्की सिन्दुरी दुई दुईवटा पालेर घिउ दही मही घिउसँग घिउमा पकाएको खाना खुवाउनु भएको स्वादहरू बिर्सिनु सकेको छुइनँ। त्यही भएर घिउमै मोटाए पनि घिउमै हो। मान्छेले घिउ खाएर धेरै त्यस्तो बसु घिउहरू खाएर कोलेस्ट्रोल हुन्छ भन्छ, तर म चाहिँ अहिलेसम्म कोलेस्ट्रोलहरू आएको छैन। खानु चाहिँ म कन्टिन्यू खाँदैछु घिउ, तर सागसब्जी फलफुलहरू खानुपर्छ, पानी पिउनुपर्छ, मनतातो पानी। अब भोलि पर्सिको कुरा थाहा छैन, अहिलेसम्म चाहिँ कोलेस्ट्रोलहरू त्यस्तो ब्लड प्रेसरहरू चाहिँ आएको छैन। ल हजुर, फेरि खाएँ म त दुई थाल। झन् घिउ लगाएको झन् मिठो भयो, झन् थप्यो। मासु धेरै खायो र मासुको बसु सुँगुरको बसुहरू खायो भने चाहिँ एकदम कोलेस्ट्रोल हुन्छ अरे भन्छ। कोलेस्ट्रोल भइसकेको मान्छेहरूलाई चाहिँ यस्तो घिउहरू खायो भने कोलेस्ट्रोल थप्छ अरे भन्छ। तर हाम्रो शरीरलाई चिल्लो पनि चाहिन्छ, तर राम्रो खालको चिल्लो चाहिन्छ अरे। जस्तै यस्तो घिउ अनि के अरे बदामहरू, काजु र अलमोन्ड ओखरहरूमा भएको तेलहरू चाहिँ एकदम राम्रो हुन्छ अरे, मासु नखानेलाई पनि खानेलाई पनि। त्यस्तो खालको चिल्लो चाहिँ हाम्रो शरीरमा चाहिन्छ। स्किन चिल्लो बनाउने, हाम्रो यो जोर्नीहरू नदुख्ने, जोर्नीहरूमा चाहिन्छ नि चिप्लो, त्यस्तो चिल्लोहरू चाहिन्छ। त्यस्तोहरू चिल्लोहरू कम खाने मान्छेको चाहिँ त्यस्तोहरू दुख्ने हुन्छ अरे। चिल्लो पनि चाहिन्छ, तर हामीले मासुको बोसो चाहिँ खानु हुँदैन अरे धेरै, मैले सुनेअनुसार भनेको है हजुरहरूलाई। हुन त धेरै धेरै ज्ञान भएकोहरू, नलेज भएकोहरू हुनुहुन्छ होला तपाईँहरू, तर मैले चाहिँ साथीसँगै आफ्नो मान्छेसँग सुनेको कुरा मात्रै गरेको, मसँग त नलेजहरू त त्यति छैन, तर मैले सुनेकोहरू कुरा मात्रै गरेको। हाम्रो शरीरलाई चिल्लो पनि चाहिन्छ, तर हेल्थी चिल्लो चाहिन्छ त्यस्तो। जस्तै ओखर, काजु, बदाम, अलमोन्डमा भएकोहरू एकदम राम्रो अरे। र यो घिउ पनि राम्रो हो। साह्रो धेरै खायो भने त कोलेस्ट्रोल हुन्छ होला, तर ठिक्क खानु पर्यो। ल हजुर हो, म त खाएको खाएकै भएँ। ल यस्तो मिठो मिठो नेपाली खाना, अझै नेपाली खाना, अझै माथि पहाडतिरको खाना बनाएर खायो भने पहाडकै जस्तो फिल हुन्छ र बल तागत पनि पहाडकै जस्तो आउँछ है हजुर हो। यस्तो खाएपछि बल तागत पनि आउँछ। जस्तै बल काम पनि गर्नु सकिन्छ यस्तो खाएपछि। यस्तै खाएर मैले गाउँघरमा 20 मुरी ए 20 पाथी जति मैले धान धान बोकेकै हो गाउँघरमा, टाटाढोदेखि बोकेर ल्याउँदा बोरामा। गाउँघरमा त पाती भन्छ, माना भन्छ। अब यहाँ त विदेशमा त पाती भनेको के हो, माना भनेको के हो, अन्न पानी भर्नेले माना पाती भन्छ। लिम्बू भाषाबाट त कुसीमा भन्छ, कुसीमा, कुथाङमा त्यसै। जिब्रोमा एकदम मिठो न मिठो स्वाद आइरहेको छ। भुँडी पनि टन्नै भयो, दुई थाल खाइसक्यो, पेट टन्नै भयो, तर नमिठो फिल भएकै छैन, एकदम मिठो। फेरि पनि खाउँ खाउँ लाग्ने, फेरि खाउँ फेरि खाउँ भइराख्ने हाम्रो गाउँघरको खाना यस्तो मिठो। लु हजुरहरूले पनि बनाएर खानु होला अवश्य। मैले बनाएको जस्तै बनाएर खानुभयो भने अवश्य मैले खाएको जस्तो टेस्ट पाउनुहुन्छ र स्वास्थ्यको लागि पनि राम्रो, पैसा पनि धेरै खर्च हुँदैन हजुर। हो विदेशमा, आफ्नो देशमा बस्नेहरूले त मासु र भात खाएर बस्छ भन्छ होला, तर मासु र भात त होइन, आफ्नै गाउँघरकै जस्तो बनाएर खाँदा नै मिठो, स्वास्थ्य पनि राम्रो, डर पनि हुन्छ, बिराम पनि हुँदैन यस्तो खानु। लु हजुर, मैले त सबै चिल्लै बनाएँ हजुर। ल अब यो चाहिँ अमिलो चाहिँ एक दुईवटा खानुपर्छ, त्यो चिल्लोहरू खाएर चिल्लो चाहिँ यसले लान्छ। बोक्रोसित खानुपर्छ, बोक्रो पनि दबाई अरे। ल खोर्सानी चाहिँ भोलि खानु पर्ला, अमिलो चाहिँ सबै खाइहाल्नु पर्यो। यति खाएपछि मैले चिल्लो खाएको पनि सबै लान्छ। र मनतातो पानी पिउनुपर्छ हजुर हो, चिसो पानी पिउनु हुँदैन। मनतातो पानीले चाहिँ यो जति पनि हामीले खाएकोहरू सबै कोलेस्ट्रोल के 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 सबै बाहिर निकाल्छ। चिसो खायो भने त, चिसो पानी चिसोहरू खायो भने त त्यसले जमाउँछ। कस्तो अमिलो मनतातो पानी, मैले मनतातो पानी रेडी बनाएको छु। यसरी अलिअलि पिउने हो, खाना खाएपछि धेरै पिउनु हुँदैन भन्छ, भात खाँदा पानी धेरै पिउनु हुँदैन अरे, अलिअलि मनतातो पिउनु पर्छ अरे भन्छ। 2 घन्टा लाग्छ अरे हामीले खाएको खानाभित्र हाम्रो साधनले इन्जिनले पेल्नु, त्यति नै पानी धेरै पिउनु हुँदैन, ठिक्क मनतातो अलिअलि पियो भने चाहिँ इन्जिनले पेल्नु सजिलो हुन्छ अरे भन्ने मैले सुनेको छु, हो होइन थाहा छैन हजुर, मैले सुनेको मात्रै। ल हजुर, मैले खाइसकेँ। धन्यवाद यतिन्जेल मेरो खाना खाएको हेरिदिनु भएकोमा। This is Nepalese dinner. यो प्योर नेपाली खाना हो, पहाड गाउँठाउँको खाना हो आज खाएको। हस् त धन्यवाद अहिलेसम्म हजुरहरूले हेरिदिनु भएकोमा। Thank you for watching.